पकाउने ग्यासमा राजनीति तपाईँ पत्याउनुहुन्छ, पत्याउनुहुन्न होला। सामान्य नेपाली नागरिक जसले चाहिँ नेपाली राजनीतिमा ध्यान दिएको छैन, नेपाली राजनीतिमा चाहिँ अलिकति चासो छैन र नेपाली राजनीतिमा चाहिँ अलिकति गहिरिएर हेरेको छैन, त्यो व्यक्तिलाई कदापि लाग्दैन एउटा खाना पकाउने ग्यासमा पनि राजनीति हुन्छ भनेर। तर साँच्चीकै वास्तवमा चाहिँ नेपालमा हर कुरोमा राजनीति हुन्छ। एउटा मरेको लासमाथि राजनीति हुन्छ, गरिबको गरिबीमाथि राजनीति हुन्छ, एउटा भोको पेटमाथि राजनीति हुन्छ र हर कुरामा राजनीति हुन्छ। र हुँदा हुँदा एउटा खाना पकाउने ग्यासमाथि पनि राजनीति भयो भन्दाखेरि पत्याउनुहुन्न, किनभने नेपालको अहिलेको पछिल्लो समय राजनीतिक अवस्था नै त्यस्तै बनाइएको छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि चाहिँ हर कुरा नेपालमा जे पनि जति पनि नराम्रो भइरहेछन्, अहिले नयाँ भइरहेछन्, नौलो भइरहेछन्, अनि हर कुरा जे जति पनि नराम्रा घटनाहरू घटिरहेका छन्, नराम्रा कामहरू भइरहेका छन्, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि भएका हुन् भन्ने खालको एउटा भ्रामक अवस्था चाहिँ सिर्जना गरिँदैछ नेपाली समाजमा। सर्वप्रथम नेपालमा ग्यास सर्टेज भयो भनेर एउटा मिडियाले छापिदियो, त्यो एउटा कुनै पुराना दलको झोला बोकेको मिडिया हो पक्कै पनि। किनभने यदि होइन भनेदेखि मिडियाले नेपालमा ग्यास सर्टेज भयो भनेर छाप्नु नहुने विषय। र जसरी मिडियाले एकदम आतङ्कित हुने गरी, समाज आतङ्कित हुने गरी र आत्तिने गरी छाप्यो, त्यो हिसाबले हाम्रो समाजमा वास्तवमा चाहिँ ग्यास सर्टेज थिएन। ग्यास पाउँदै थियो, घर चल्दै थियो र कहीँ कतै पनि बजारमा त्यो दिनसम्म जुन दिन चाहिँ मिडियामा समाचार आयो, त्यो समाचार आउने बेलासम्म चाहिँ त्यति हाहाकार भइसकेको थिएन। ग्यास हाहाकार तब भयो जब त्यो मिडियाले न्युज छापिदियो। र हाम्रो समाज आफू मात्र बाँचौँ, आफू मात्र खाउँ, आफ्नो परिवार मात्र चाहिँ मान्छे हुन् भन्ने सोच बोकेको हाम्रो समाजमा चाहिँ यस्ता खालका समाचारहरू जसले चाहिँ एउटा समाजमा आतङ्क मचाउन सक्छ, समाजमा चाहिँ सर्टेज गराउन सक्छ, त्यस्ता खालका समाचार छाप्ने ती मिडिया नै सबैभन्दा पहिला गलत। किनभने जब मिडियाले समाचार छापिसकेपछि पैसा नहुनेको त कुनै विकल्प छैन, तर पैसा हुने र घरमा 10-12 वटा सिलिन्डर थुपारेर राख्ने व्यक्तिहरूका लागि त आफू मात्र बाँच्नुपर्छ भन्ने धारणा छ र उनीहरूले एकाएक कतै भनसुन गरेर हुन्छ कि कतै बढी पैसा तिरेर हुन्छ वा अन्य कुनै उपाय अपनाएर हुन्छ, उनीहरूले त्यो उनीहरूसँग भएको 12-15 वटा सिलिन्डर सबै भरे। जब एउटा डिलरमा आएको ग्यास चाहिँ साँच्चीकै भन्ने हो भने ती डिलरसँग चाहिँ अलिकति पैसा बढी पैसा दिएर हुन्छ अथवा अन्य कुनै जुक्ति लगाएर चाहिँ ती 10-12 वटा सिलिन्डर घरमा राखेकाहरूले भर्न चाह्यो भनेदेखि त्यो 5-7 जनाले भर्दाखेरि त्यो ग्यास एउटा डिलरमा आएको ग्यास सिद्धि। अब के भयो, समाचारमा चाहिँ सर्टेज भनेर जताततै सर्टेज र लाइन बसेको फोटो भिडियो आउन थालेपछि मान्छेहरू आतङ्कित हुन थाले, आत्तिन थाले। अब एकचोटि कल्पना गर्नुहोस् त, तपाईँ ग्यास बिनाको जीवन, सहरी जीवन, ग्यास बिनाको सहरी जीवन कल्पना गर्नुहोस्। के तपाईँले साँच्चीकै ग्यासको अभाव भयो, ग्यास तपाईँले पाउँदै पाउनु भएन भनेदेखि तपाईँले खाना बनाएर खान सक्ने अवस्था छ? छैन। भनेपछि ग्यास नै सबैभन्दा ठुलो भयो हाम्रो सहरी जीवनको लागि, खाना पकाएर खानका लागि एकदमै पहिलो उपाय भनेको ग्यास हो। त्यसैले गर्दाखेरि ग्यासमाथि राजनीति गरियो भनेदेखि चाहिँ साँच्चीकै यो सरकारलाई असफल देखाउन सकिन्छ, साँच्चीकै जनतामा परेको पीडा चाहिँ देखाउन सकिन्छ र जनतामा आक्रोश छरिदिन सकिन्छ भनेर चाहिँ यो मिडियाले सबैभन्दा ठुलो रोल।